एउटा रोचक र यथार्थपरक विषयवस्तु छ। एउटा कहानी यथार्थपरक र रियल इभेन्टमा आधारित कहानी। एउटा गरिब परिवारमा एउटा बिचरा गरिब बच्चा थिए। अनि उनीलाई बदम साह्रै मन पर्दो रहेछ, असाध्यै मन पराउने बदम। र एक दिन उनको पिताले दुई कटौरी हलुवा बनाएछन् है। अनि एक कटौरी हलुवामा माथि दुईवटा बदम देखिने गरी राखेछन् र अनि आफ्नो छोरालाई छनौट गर्न भनेछन्, लौ बाबु यसलाई छनौट गर, तिमी कुन खान्छौ रोज भनेछन्। अनि छोराले जुन बदम थियो त्यही दुईवटा बदम भएको कचौरा आफ्नो हातमा लिएछ र अनि खाँदै जाँदाखेरि त्यो छोरालाई बीचमा यति रिस उठ्यो कि खाँदै जाँदा जो बुवाले खाइरहेको कटौरामा चारवटा बदम थिए। अनि उसलाई लाग्यो मलाई ठग्नुभयो बुवाले। अनि उसलाई साह्रै रिस उठ्यो। अनि छोरालाई सम्झाउँदै बाबुले भन्नुभयो, हेर बाबु, जो हामीले बाहिरबाट हेर्छौँ भित्रबाट त्यस्तो संसार छैन। हामीले बाहिर हेर्ने र हाम्रो बाहिर स्पर्श गर्ने संसारभन्दा आन्तरिक र रहस्यमय कुरा बेग्लै छ। त्यसैले तिमी बाहिर जे देख्छौ त्यसमा विश्वास नगर। तिमीले यही कारणले नै मान्छेले समस्या भोग्नुपर्ने हुन्छ, सहनुपर्ने हुन्छ। यो कुरा सुनिसकेपछि बालकले मनन गरे, हो नै, र अनि कुरा बुझे। फेरि केही दिनपछि पिताजीले पुनः सेम दुईवटा कचौरामा हलुवा बनाउनु भयो र आज पनि फेरि त्यही बालकका सामुन्नेमा राख्नुहुन्छ र रोज्न लगाउनुहुन्छ। र यसपटक बालकले बदम नदेखिने कटौरा छनौट गर्छ, किनकि बालकलाई त्यही पहिलाको कुरा याद थियो कि हलुवाभित्र धेरै बदमहरू हुन्छ। अनि पुनः बच्चालाई यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ कि त्यो बदम त कटौराभित्र छँदै छैन। अनि त्यसपछि पितालाई हेर्छ रिसले घुर्किएर। अनि पिताले फेरि सम्झाउँदै भन्नुहुन्छ, छोरा, जिन्दगीमा हरेक दिन एक नयाँ चाल चल्छ। जिन्दगीले हरेक दिन एक नयाँ चाल चल्दछ, हरेक दिन एक नयाँ खेल खेल्दछ। यदि तिमी आफ्नो पुरानो अनुभवसँग अल्झिरहन्छौ भने जिन्दगीमा हमेसा हार होला। यो कुरा पनि बालकले राम्रोसँग बुझ्यो हो वास्तवमा। केही दिनपछि पुनः पिताजीले सोही क्रिया दोहोऱ्याए र दुईवटा कटौरामा हलुवा बनाए, बदमले हलुवालाई सजाए र बालकलाई फेरि छान्न भने। र यसपटक बालकले भने कि पिताजी, यसपटक मैले छनौट गर्दिनँ, मैले धेरै पटक छनौट गरेँ, अब तपाईँ आफै छनौट गर्नुहोस्। अनि यो पटक तपाईँ आफै रोज्नुहोस्, जुन रोज्नुहुन्छ रोज्नुहोस्, जुन छोड्नुहुन्छ त्यो म खान्छु, अनि त्यसैमा म खुसी छु। अनि पिताजीले त्यसै गर्नुभयो र बदमले सजाएको हलुवा उठाउनुभयो। दुवै हलुवा खान सुरु गरे। अनि यसपटक बालकको हलुवाभित्र आठवटा बादाम भेटिन्छ। अनि यो देखि ऊ धेरै खुसी हुन्छ। तब पिताजीले फेरि प्रेमपूर्वक भन्नुहुन्छ, छोरा, जब तिमी आफूभन्दा पहिला अरूको बारेमा सोच्न सुरु गर्छौ, तिम्रा राम्रा दिन आफै सुरु हुन्छन्। हेर्नुहोस् मित्रहरू, वास्तवमा हामी सबै मानव हो। कोही मानव जन्मिसकेपछि भएको मानवको मानवीय गुणलाई निमट्यान्न पारेर, सखा पारेर मानव शरीर बन्छ र त्यही मानव मानवीय अद्भुत गुणहरूको विकास गर्दै समृद्धिको मार्गमा मानव जाति बन्छ। विचित्रको संसार छ।